झापाको दमकमा गएराति आएको हावाहुरीले ठूलो क्षति पुर्याएको छ। गएराति 9 बजे अविरल वर्षासँगै आएको हावाहुरीले दमक नगरपालिका वडा नम्बर 9 मा बन्द अवस्थामा रहेको तुलसी बहुमुखी सहकारी संस्थाको भवनको अगाडिको सम्पूर्ण सिसा फुटी झर्दा सोही भवन अगाडि पार्क गरी राखिएको मे 1 ज 2030 नम्बरको बोलेरो गाडीको अगाडिको सिसा फुटेको छ। साथै बोलेरोको अगाडिको भाग समेत कुचिएर क्षति भएको छ। सोही भवनको माथि लगाएको ट्रस समेत हावाले उडाई सोही स्थानमा बस्ने कमला पोखरेल भट्टराईले सञ्चालन गरेको दाजुभाइ पसलको छानामा ट्रस झरी क्षति पुगेको छ। पसलकी सञ्चालिका भट्टराईले आफूहरूको दिन बलियो भएकै कारण ज्यान जोगिएको बताउनुभयो।
म भित्र दोकानमा अब व्यापार गर्दै थिएँ नि, मान्छे बसी हावाहुरी आयो, बसिराखिएको थियो, 4, 5, 7 जना थियौँ। अनि एकैचोटि गड्याक्क गऱ्यो, गड्याक्क गर्दा टिन उडाएछ भन्ने भयो। मलाई त त्यतिखेर त त्यो यसरी आयो भन्ने भएन। एकैचोटि काठ भाँचियो, भित्रको प्लाईहरू झऱ्यो। झरेपछि हामीलाई चाहिँ अब काठ झऱ्यो, तै पनि हामीलाई फलाम झऱ्यो भन्ने छैन। अनि हावाले अब उडाएको त रहन्छ, के भएर काठ भाँचियो भन्यौँ। भरेभन्दा त ड्याम्म फलाम झरेको रहेछ। बाहिर आएर हेर्दाखेरि अहिले पो देख्छु धन्नले बाँचेका रहेछौँ भन्ने, यत्रो फलामको टुक्रो पनि झरिरहेको छ त्यहाँ क्यारेटमा।
यस्तै दमक 4 रहेको लक्ष्मी भेनियर उद्योगमा पनि लाखौंको क्षति भएको छ। उद्योगका सञ्चालक गोपाल खड्काका अनुसार तयारी अवस्थामा रहेको प्लाई लगायत अन्य कच्चा पदार्थ र औजार उपकरणमा क्षति पुगेको हो। उहाँका अनुसार करिब 50 लाख बढीको क्षति भएको हो।
यसको क्षति भनेको तपाईँको दुईटा ट्रस उडायो, त्यसमा जति पनि भएको स्टकको तपाईँको पचासौँ लाखको क्षति भएको छ। दुईटा घर अनि तपाईँको त्यसमा भएको के यो भेनियर पत्ता भन्छ यसलाई, प्लाईमा लाग्ने कच्चा पदार्थ भन्छ, त्यो चाहिँ तपाईँको अब मेरो पचासौँ लाखको क्षति अहिले गरिरहेछ। अब हजुरहरूले यहाँ भिजिट गर्न सक्नुहुन्छ होइन। क्षति एकदम अत्याधिक छ। लगभग यो करिब हिजो राति 9 बजेको समयमा आएको आँधीहुरीले धेरै क्षति गरेछ।
घटनाको क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै हावाहुरीसँगै आएको पानीले दमक नगरपालिका वडा नम्बर 4 अडियामलमा अडियामलबाट आम्दा अस्पताल निस्किने भित्री सडक खण्डमा रहेको 7वटा बिजुलीको पोल ढलेको थियो। यस्तै दमक 9 का विभिन्न स्थानमा रुखहरू ढलेका थिए भने दमकका विभिन्न स्थानमा सर्वसाधारणका घरका छाना नै उडाएको दमक प्रहरीले जनाएको छ। क्षतिको यकिन विवरण आउन समय लाग्ने दमक प्रहरी प्रमुख रामप्रसाद तिमसिनाले जानकारी दिनुभयो।